यसैले कसरी हिँड्नुपर्छ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। 16 पद, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यहाँ पवित्र बाइबलले दिन खराब छ, संसार एकदमै डरलाग्दो छ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ आत्मिक जागा नरहँदा भन्ने चाहिँ आजको वचनको शीर्षक छ। प्रभु येशू जसरी हाम्रो पाप क्षमा गर्नको लागि धरतीमा आउनुभएको थियो र उहाँ अब क्रुसमा टाँगिनको लागि तयार भइराख्नु भएको थियो र यहाँ गेतसमनीको बगैँचामा उहाँ पुग्नुभयो। गेतसमनीको बगैँचाको ठ्याक्कै माथि चाहिँ जैतुन भनेर डाँडा पनि छ, त्यही मुनतिर चाहिँ गेतसमनीको बगैँचा छ। हामी जसरी इजरायल टुरमा जाँदाखेरि त्यही खण्डमा हामी गएका थियौँ र यो कस प्रकारको अवस्था छ, कस प्रकारको ठाउँ छ भन्ने कुरा हामीले देख्न पनि पाएका थियौँ। र यो जैतुन भन्ने डाँडाको मुनतिर गेतसमनी बगैँचामा उहाँ पुग्नुभयो र त्यहाँ विश्वासीहरूलाई यानि चेलाहरूलाई भन्नुभयो, प्रार्थना गर र परीक्षामा नपर भनिकन उहाँ अलिक परतिर गइकन प्रार्थना गर्न जानुभयो, यानि प्रार्थना गर्न लाग्नुभयो। लुकाको पुस्तक 22 अध्यायको 39 देखि 41 पदसम्म म पढिदिनेछु र यस खण्डमा यस प्रकारले लेखिएको छ, बाहिरी निस्किएर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थना गरिरह र परीक्षामा नपर भनिकन प्रभुले चेलाहरूलाई भन्नुभयो। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ चेलाहरूलाई प्रभु येशूले प्रार्थना गर र परीक्षामा नपर भनेर चाहिँ यस खण्डमा भनिकन उहाँ अलि परतिर गइकन घुँडा टेकेर प्रार्थना गर्न सुरु गर्नुभयो भनिकन यस खण्डमा लेखिएको छ। तपाईँले यहाँबाट पढ्दै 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 जानुभएको खण्डमा प्रभु फेरि उठेर चेलाहरू भएकोमा आउनु हुँदाखेरि चेलाहरू भुसुक्कै निदाइरहेको उहाँले पाउनुभयो र फेरि दोहोऱ्याउनु भयो। लुकाको पुस्तक 22:46 यो पनि म खण्डलाई पढिदिँदछु। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर भनिकन प्रभुले चेलाहरूलाई यसरी फेरि दोहोऱ्याउनु भयो। चेलाहरूले प्रार्थना गर्न सक्नु भएन, चेलाहरू निदाइहाल्नुभयो र प्रभुले उहाँहरूलाई भन्नुभयो कि आत्मिकी जागा रहनको लागि चाहिँ प्रार्थना गर्नुपर्छ भनिकन यस खण्डमा सम्झाउनु भएको हामी पाउँदछौँ। र यही कुरा आजको दिनमा पनि लागू हुँदछ। र हामीले विश्वासी भइसकेपछि प्रभु येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि हामीले प्रभुसँग कुराकानी गर्न छोड्यौँ भने दुष्ट आत्माले हामीलाई परीक्षामा पार्न सक्दछ। र परमेश्वर यो जो हवाईजहाजको एयरपोर्टको टावर जस्तै प्रकारले हामी मानौँ र हामी चाहिँ एउटा हवाईजहाज जस्तो नै भनिकन हामीले लिन सक्दछौँ। उदाहरणको लागि मानिसहरूले साहित्यमा जिन्दगीको एउटा यान भनेर पनि त्यसरी भन्ने गर्दछन् र हामीले हाम्रो आफ्नो जिन्दगी लिएर हामी उडिरहेका छौँ र एकछिनमा के हुन्छ हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि पवित्र बाइबलमा परमेश्वर धरतीमा मसीह येशू भएर आउनुभएको समयमा हामी परीक्षामा नपर्नको लागि, दुष्ट आत्माको पासोमा नपर्नको लागि हामीले प्रार्थना गरिराख्नुपर्छ। स्वर्गलाई टावर मान्नुहोस्। जसरी पाइलटले हवाईजहाज उडाउनु हुँदाखेरि हवाईजहाज एक्सिडेन्ट नहोस् भनेर, क्र्यास नहोस् भनेर टावरसँग सम्पर्क गरिरहनुहुन्छ, यानि रेडियोमा उहाँ बोलिराख्नुहुन्छ भने जस्तै हामीले पनि हाम्रो जिन्दगीको यान उडाइरहेका छौँ, यानि आफ्नो जिन्दगी हामीले समयको पाबन्दीमा लिएर गइरहेका छौँ।
यो जिन्दगी कुनै पनि प्रकारको एक्सिडेन्टमा नपरोस्, यानि दुष्ट आत्माले हामीलाई परीक्षामा लान नसकोस् भनिकन प्रभुले यहाँ लुकाको पुस्तक 22:41 प्रार्थना गर र परीक्षामा नपर भन्नुभयो भने 46 पदमा पनि उहाँले यही दोहोऱ्याउनुभयो, तिमीहरू किन निदाइरहेका छौ, उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर भनिकन प्रभु येशूले चेलाहरूलाई यसो फेरि भन्नुभयो। र हामीले अहिले यो जीवन अहिलेको अवस्थामा तपाईँ र मेरो अवस्थामा पनि हामीले प्रार्थना गर्न छोड्यौँ, यानि प्रभुसँग हामीले गफगाफ गर्न छोड्यौँ, स्वर्गसँग हामीले सम्पर्क गर्न छोड्यौँ भने हाम्रो जीवनलाई दुष्ट आत्माले यहाँ एक्सिडेन्टमा पार्न सक्छ, यानि भड्कलामा हाल्न सक्छ, पासोमा पार्न सक्छ। परीक्षा भन्नाले चाहिँ यो स्कुल कलेजको परीक्षा जस्तो होइन। यो परीक्षा भन्नाले चाहिँ यो दुष्ट आत्माले हाम्रो जीवनमा ल्याउने पासो हो भनेर चाहिँ बाइबलले त्यसरी बुझाउँदछ। र प्रार्थना के हो त भन्दाखेरि प्रार्थनालाई चाहिँ पवित्र बाइबलमा परमेश्वरसँगको कुराकानी भनेर चाहिँ बताइएको छ। जसरी आमा बुवाहरू आफ्ना छोराछोरीहरूसँग गफ गर्न मन पराउनुहुन्छ, जबसम्म आमा बुवा छोराछोरीहरूसँग गफ गाफमा हुनुहुन्छ, छोराछोरी आमा बुवाको सम्पर्कमा हुनुहुन्छ, छोराछोरीहरू सुरक्षित रहन्छन्। छोराछोरीलाई दुष्ट आत्माले बिगार्न सक्दैन, यानि दुश्मनले आक्रमण गर्न सक्दैन। आमा बुवाको सुरक्षामा उनीहरू रहेका हुँदछन् भने जस्तै जब हामी प्रार्थनामा प्रभुसँगको सम्पर्कमा हुन्छौँ, उहाँसँगको सङ्गतिमा यानि साथमा हुन्छौँ, यो अवस्थामा दुष्ट आत्माले हामीलाई बिगार्न सक्दैन, यानि यसले हामीलाई खतम पार्न सक्दैन भनिकन बाइबलले यो स्पष्ट गरेको छ। उत्पत्तिको पुस्तकमा हनक भन्ने परमेश्वरको एकजना महान दास हुनुभएको हामी देख्दछौँ। उहाँ परमप्रभु परमेश्वरसँग 365 वर्ष जति साथसाथै हिँड्नुभयो भनिकन पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा ती कुराहरू बताइएको छ। र त्यो समयमा पनि हनकले परमेश्वरलाई अहिले जस्तो नै देख्नुहुन्थेन, अहिले जस्तो नै परमेश्वर आत्मामा नै हुनुहुन्थ्यो। तर उहाँ विश्वासमा परमेश्वरसँग कुराकानी गर्दै गर्दै बसेको कारणले गर्दा हनक परमप्रभु परमेश्वरसँग 365 वर्ष साथसाथै हिँड्नुभयो र परमप्रभु परमेश्वरले हनकलाई जिउँदै स्वर्ग लानुभयो भनिकन पवित्र बाइबलले हामीलाई यो थाहा दिँदछ। र हनक परमप्रभु परमेश्वरसँग प्रार्थनामा सँगसँगै हिँड्नु भए जस्तो नै यी दिनहरूमा तपाईँ र म प्रभुसँग यो समयमा पनि हामी यस प्रकारले साथसाथै हिँड्न सक्दछौँ प्रियहरू। र प्रभु येशूले यो स्पष्ट गर्नुभएको छ कि हामीले प्रार्थना गरेनौँ भने, हामी परमेश्वरको बालबच्चाहरू उहाँको सामने गएनौँ, उहाँसँग समय बिताउन चाहेनौँ भने हामीलाई दुष्ट आत्माले परीक्षामा पार्न सक्छ, यानि पासोमा पार्न सक्छ भनिकन बाइबलले यो स्पष्ट गर्दछ। र एकपटकको कुरा हो, म अमेरिकामा बाइबल कलेज पढिरहेको थिएँ र मैले केही कुराहरू यानि लुगाफाटाहरू किनेँ र घरमा पठाउनको लागि पार्सल गर्नको लागि हुलाकमा गएँ। र त्यहाँ हामीले पहिलोपटक पठाउँदाखेरि चाहिँ बडो प्रार्थना गरिवरी ख्रिस्टको रगतले पार्सललाई बाँधिवरी यो प्रकारले पार्सल नेपालमा पठाइयो र घरमा त्यो सबै पठाएका सामानहरू पाउनुभयो। तर दोस्रो पटक ए पार्सल पुगी त हाल्दो रहेछ भन्ने जस्तो लाग्यो। त्यसले गर्दाखेरि प्रार्थना पनि नगरिकन त्यसरी कागजका काम कुराहरू गऱ्यौँ, त्यसरी पठाएँ। पठाउँदाखेरि चाहिँ मलाई घरबाट समाचार आयो कि पार्सल त प्राय आइपुगेन, यो बक्साको फेदमा भएको दुई तिनवटा साना साना लुगाहरू मात्रै आइपुगे, बाँकी सबै चोरियो भनिकन घरबाट यो खबर आयो। र त्यो समय मैले सम्झेँ, मैले पहिलोचोटि पार्सल पठाउँदाखेरि प्रार्थना गरिवरी पठाएको थिएँ, दोस्रोचोटि पार्सल पठाउँदाखेरि मैले ए पुगी त हाल्ने रहेछ भन्ने प्रकारले मैले प्रार्थनै नगरिकन पठाएँ र म परीक्षामा परेँ। भनाइको अर्थ यहाँ मेरो सामानहरू घर आइपुग्नको लागि त्यहाँ चोरी भएका थिए। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 पदमा संसार एकदमै दुष्ट छ र संसार खराब छ र हामी प्रार्थना नगरी बसेको खण्डमा, प्रार्थना नगरी जिएको खण्डमा दुष्टात्माले हाम्रो जीवनमा मौका पाउँछ भनिकन बताइएको छ। यो खण्डलाई म पढिदिनेछु। यो खण्ड हुनेछ एफिसीको पुस्तक 5 अध्यायको 15 र 16 पद। यसैले कसरी हिँड्नुपर्छ ध्यानसित हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान मानिस जस्तो। 16 पद, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। यहाँ पवित्र बाइबलले दिन खराब छ, संसार एकदमै डरलाग्दो छ, संसार दुष्टात्माले बस्न लायकको ठाउँ बनाएको छैन र संसार केही समय दुष्टात्माको हातमा परेको छ भनिकन प्रभुले पनि अर्को खण्डमा यो स्पष्ट गर्नुभएको छ। र संसारको शासक चाहिँ दुष्टात्मा बनिएको छ र हामी उहाँका छोराछोरीहरू यस्तो खतरनाक संसारमा हामी बसिरहेका छौँ र हामीले प्रार्थना नगर्दै हामीले जिन्दगी लिएर गयौँ, हाम्रो जिन्दगीको उडानलाई लिएर गयौँ भने यसले कुनै न कुनै जग्गामा हामीलाई खतरामा पार्न सक्दछ, यानि हाम्रो जिन्दगीको यानलाई दुर्घटनामा पार्न सक्दछ। त्यही कारणले गर्दाखेरि प्रभुले भन्नुभयो प्रार्थना गर र परीक्षामा नपर भनिकन उहाँले त्यसो भन्नुभयो। अर्को कुरा, हामीले प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले हामीलाई सुन्नुहुन्छ र हाम्रो प्रार्थना जसरी बुवाले सुन्नु भइकन आउन लागेका विभिन्न प्रकारको ठुलो आपत्ति विपत्तिलाई पनि उहाँले समाधान गरिदिनुहुन्छ, यानि आउन दिनुहुन्न भनिकन बाइबलले यो बताउँदछ। र प्रस्थानको पुस्तक 32 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा, पढ्नुभएको खण्डमा, त्यस खण्डमा यहाँ इजरायलीहरूलाई जसरी मोशा र हारूनले अगुवाई गर्दै प्रतिज्ञाको भूमितर्फ लिएर गइराख्नु भएको थियो। प्रतिज्ञाको भूमिमा उहाँहरू पुग्नु भएको थिएन, मरुभूमिको बाटो भएर उहाँहरूले लिएर गइराख्नु भएको थियो। त्यो समय मोशा सिनाई पर्वतको टाकुरामा 40 दिन 40 रात परमप्रभु परमेश्वरसँग समय बिताउनु भयो र यो समयमा तल हारूनलाई मानिसहरूले दबाब दिन भएर त्यहाँ सृष्टिको पूजा गर्न लगाएका थिए र परमप्रभु परमेश्वर रिसाउनु भयो। यी मानिसहरू त हटिरहेछन्, यिनीहरूलाई म नाश हुन दिन्छु भनेर चाहिँ त्यहाँ परमप्रभु परमेश्वरले भन्न सुरु गर्नु भएपछि तपाईँले यो खण्ड प्रस्थानको पुस्तक 32 को 11, 12 र 14 पढ्न सक्नुहुनेछ। तर मोशाले 11 देखि उहाँले प्रार्थना गर्नुभयो, त्यसो नगर्नुहोस् पिता, यो प्रकारको कुराहरू हुन नदिनुहोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएपछि प्रस्थानको पुस्तक 32 अध्यायको 14 पदमा उहाँले हानि हुनबाट, इजरायलीहरूलाई हानि हुनबाट मन परिवर्तन गर्नुभयो, हानि हुन दिनु भएन भनिकन त्यस खण्डमा लेखिएको छ। र हामीले प्रार्थना गरिएको खण्डमा उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र आपत्ति विपत्तिहरूबाट पनि हामीलाई, हाम्रो परिवारलाई र समुदायलाई, देशैलाई पनि उहाँले बचाउनुहुन्छ। त्यसर्थ हामी आत्मिकी जागा रहेको खण्डमा प्रभुको सुरक्षा हामीलाई यो धरतीमा हुँदा पनि हुँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।